अब मैले उहाँलाई पर्सनली चाहिँ त्यस्तो मजाले हामी चिनेको थिएन कि फिल्म गर्नुभन्दा अगाडि, कहिलेकाहीँ हाई हेलो भेट मात्रै हुन्थ्यो।
तर अबको आउने जेनेरेसन्सले चाहिँ फिल्म इन्डस्ट्री हेर्दाखेरि सबैले छ्या छ्या थुथु नभनोस्। एउटा कोट नै छ नि, चेन्ज is always painful भनेर। सो त्यो पेन चाहिँ आफूले लिन सक्नुपर्छ। मेरो त एकदमै it goes up. मैले त $300-400को जुत्ता पनि किनेको छु, हुन्छ नि। मेकअप पनि त्यस्तै हो, लाइक $400-500सम्म इन्भेस्ट गरेर ब्याग सुज पनि किनेको छु, सिङ्गल पेयर। उसको मैले कपाल पनि कर्ल गरिदिएको थिएँ अनि ले अलिकति धोका दिएको अवस्था थियो होइन।
अब सब कल गर्दा हाम्रो एकदम हेयर स्टाइलिस कति कपाल पनि
एउटा कर्ल यता, एउटा कर्ल यता, एउटा कर्ल यता फर्किरहेको थियो उसको। अब अभियसली कमेडी आफ्नो ठाउँमा छ होइन, तर हँसाउनकै लागि कमेडी छैन कि।
भयो पाँचवटा बेलामा मैले चाहिँ हाँस्छु कि बेला बेलामा चुडेलीवाला हाँसो यो चाहिँ।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
दुवैजनालाई स्वागत छ।
Thank you very much.
Thank you. छक्का पन्जाको मुख्य नायिकाहरू दुवैजनाको अलिकति सस्पेन्स, कोही विदेश जान चाहने, कोही चाहिँ अलिकति प्रियङ्का दिदीलाई यसपालि अलिक गुन्डिनी पारामा देखेको हो, के हो?
Thank you. होइन, I think सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट टिक्का टिप्पणी छ क्या मेरो क्यारेक्टर लिएर, र त्यो राम्रो हो एक प्रकारले, किनभने मेरो क्यारेक्टर अलिकति रिभिल नगराइएको पनि छ ट्रेलरमा, कुनै डायलग के पनि छैन मेरो होइन। सो त्यो चाहिँ एउटा सस्पेन्स भइराखोस् भन्ने हाम्रो सोच थियो, जुन भइ पनि रहेछ। सो अब गुन्डी हो, राम्रो हो नराम्रो हो म चाहिँ भन्दिनँ, तर एकदमै पावरफुल र एकदमै धेरै माथिसम्म पहुँच भएको क्यारेक्टर चाहिँ हो मेरो यो फिल्ममा।
स्वस्तिमाको त लाइलनको साडी जति कति कुरा गर्ने होइन।
मेरो पनि त्यस्तै अब योपालि अलिक यङ्स्टर्सहरूलाई पनि इन्क्लुड गर्नुभएको छ होइन फिल्ममा। सो त्यो एउटा यङ्स्टरको हुन्छ नि, ट्रेलरमा पनि देखाएको छ बाहिर जान खोजिरहेको केटी होइन, त्यो अब त्योभन्दा बेसी खुलायो कि सबै स्टोरी नै खुल्ने छ क्या हाम्रो त। त्यस्तो अलिकति क्यारेक्टरको यस्तो हो भनेर भन्न पनि नमिल्ने छ। सो अब
सो बाहिर जाने त फिल्ममा छ, बाहिर रियलमा चाहिँ जान कतिको मन लाग्छ? बाहिर जान चाहिँ त्यस्तो कहिले अप्लाई गर्ने? दिदी त बाहिर पनि गएर आइसक्नु भयो होइन प्रियङ्का दिदी त?
म त नेभर, कहिले पनि मलाई बाहिर गएर सेटल हुन मन लाग्ने, बाहिर गएर पढ्न मन लाग्ने कहिले पनि भएन होइन। कहिलेकाहीँ घुम्न जान लागि त्यो भयो छुट्टै कुरा, बट कहिले पनि बाहिर गएर बस्ने, बाहिर गएर सेटल हुन्छ भने कहिले पनि दिमागमा आउँदैन क्या मेरो चाहिँ, अहिलेसम्म आएको पनि छैन। त्यो सक्दा पनि सक्दैन होला क्या, म काठमाडौँदेखि बाहिर म बस्नै सक्दिनँ क्या। नेपालमा पनि भ्याली बाहिरतिर गयो भने म लाइक 1 विक पछि त मलाई एकदम हुन्छ नि सफोकेसन भएर कहिले काठमाडौँ जस्तो फिल, जब थानकोट आउँछु नि मलाई कस्तो मेरो आफ्नो ठाउँ आयो जस्तो फिल हुन्छ क्या। जाम होस्, जति नै धुलो होस्, जति नै फोहोर होस्, जति नै जे होस् होइन, मलाई काठमाडौँमै रमाइलो लाग्छ।
प्रियङ्का दिदीलाई चाहिँ बाहिर पनि बस्नुभयो तपाईँ, अमेरिका जानुभयो, युएस जानुभयो होइन, कहाँ कहाँ गइसक्नुभयो।
गइसकेँ हजुर।
सो बस्न चाहिँ मन लागेन उतै गएर? उतै अब प्रायः जस्तो कलाकारहरू भनौँ न, स्पेसली हिरोइनहरूलाई चाहिँ हामीले देख्नेको नायक नायिकाहरू, विशेष त नायिकाहरू भनौँ होइन, अनि बाहिर जाने, सेटल हुने, उतै बस्ने त्यस्तो हुन्छ नि। हजुरलाई चाहिँ झन् बाहिरै गएर आउनुभयो। सो
सबैको आफ्नै प्रायोरिटी हुन्छ मेरो विचारमा, अनि आफ्नै परिस्थिति हुन्छ कि जसरी कसैले कसैलाई अलिक जज गर्न मिल्दैन र ए किन गएर बस्यो होला भनेर म चाहिँ कहिले त्यस्तो डिटेलमा बुझ्नै खोज्दिनँ, किन सबैको लाइफ डिफ्रेन्ट हुन्छ, देखिने एउटा हुन्छ, कोही कोही बेला भित्र आन्तरिक कुरा अर्कै हुन्छ। सो मेरो केसमा चाहिँ मलाई बाहिर गएर पढ्न मन थियो पहिलादेखि, किनभने म जुन बेलामा म फिल्म मेकिङ पढ्न चाहन्थेँ, एउटा डिग्री लिएर आउन चाहन्थेँ फिल्म मेकिङमा, त्यतिखेर अहिले पो बल्ल कलेजेसहरू खोल्दैछ, फिल्म स्कुल्सहरू, नत्र यहाँ थिएन त्यतिखेर। त्यसरी म बाहिर पढ्न गएको थिएँ होइन, तर मलाई जहिले पनि थाहा थियो म यहीँ आएर बस्छु, म यहीँ सेटल हुन्छु, म यहीँ काम गर्छु भनेर। सो अहिले पनि ट्राभल गर्न चाहिँ एकदम मनपर्छ, डिफ्रेन्ट प्लेसेस जान, घुम्न, त्यहाँ गएर नयाँ नयाँ रिलेसनसिप्स बनाउन, साथीहरू बनाउन मनपर्छ होइन। तर त्योभन्दा चाहिँ नेपालमै बसेर काम गर्न रमाइलो लाग्छ। नेपालमै आउँ, जहाँ गए पनि नेपाल फर्केर आउँ जस्तो चाहिँ हुन्छ। सो ह्याभिङ सेड that, अब सबैजनाको त्यही मैले भने आफ्नो पर्सनल चोइसेस हुन्छ, त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ, जज गर्नु चाहिँ हुँदैन होइन। सो तर मेरो केसमा चाहिँ म नेपालमै हुन्छु सधैँ।
आज हामीसँग चाहिँ यहाँ दुईजना नायिकाहरू हुनुहुन्छ, फेसनमा पनि दुवैजना एकदम अगाडि पनि हुनुहुन्छ। विशेष त अब प्रियङ्का दिदी आएपछि अलिकति भनौँ न नेपाली इन्डस्ट्रीको फेसन अलिकति चेन्ज भएको भन्ने पनि कतिले हुन्छ नि, फेसन चेन्जरको रूपमा पनि लिइरहेको हुन्छन् होइन। कस्तो लाग्छ स्वस्तिमालाई चाहिँ सँगै काम गर्नुभएको छ फिल्ममा, अगाडिबाट तपाईँले चिन्नु भएको छ, अझ राम्ररी चिन्नु भएको छ, दर्शकले देखेको भन्दा पनि तपाईँले निहाल्नु भएको छ, कस्तो लाग्छ?
तपाईँले भने जस्तो अस्ति हिजो भर्खर हिजो कि अस्ति हाम्रो कोसँग जस्तो कुरा भइरहेको थियो होइन, सायलहरूसँग कुरा भइरहेको थियो कि म के भनेको थिएँ हामीले चाहिँ अब एउटा हुन्छ नि फेसन पहिला प्रेमियर्सहरूमा जाँदाखेरि केही त्यो ह्यापनिङ कुरा केही पनि हुँदैन, फिल्महरू आयो फर आजकल त एक्ट्रेसेसहरू हुन्छ नि कति ग्ल्यामर एन्ड अल, त्यो कति अहिले त कस्तो ह्यापनिङ देख्छ नि त त्यो हुन्छ नि त्यो प्रिमियर सोजहरू यताउता ट्रेलर लन्चहरूमा जाँदाखेरि पनि कस्तो ह्यापनिङ देखिरहेको हुन्छ, सबैजना एकदम कन्सियस फेसन कन्सियस भएर हुन्छ नि। त्यो ट्रेन्ड सेट चाहिँ उहाँले गरायो हो कि त्यो अब जति हामीले देखिरहेको छ त्यो हुन्छ नि ग्रो, यो इन्डस्ट्री ग्रो हुनसँगै होइन उहाँले पनि त्यो ट्रेन्ड सेट गरायो हो भनेर त्यही कुरा गरिरहेको थियो। ट्रु पनि हो त्यो कुरा होइन। सो उहाँले गर्दाखेरि चाहिँ हुन्छ नि कति एक्ट्रेसेसहरू अब हामी पनि होइन एकदम अहिले चाहिँ कन्सियस भएर एटलिस्ट कहीँ जाँदाखेरि चाहिँ कन्सियस भएर है, फेसन कन्सियस भएर मेकअप टक्क भएर जानुपर्छ है भन्ने चाहिँ त्यो चाहिँ फिल हुन्छ। अनि अब मैले उहाँलाई पर्सनली चाहिँ त्यस्तो मजाले हामी चिनेको थिएन कि फिल्म गर्नुभन्दा अगाडि, कहिलेकाहीँ हाई हेलो भेट मात्रै हुन्छ, त्यस्तो हामी पर्सनली भेटेको थिएन। अब चिनेपछि एकदमै झन् हुन्छ नि मान्छेले कति कुरा जज गरेर हुन्छ होइन, अडियन्सहरूले अब उहाँलाई नचिने मान्छेहरूले पनि एकदमै हुन्छ नि एकदम लेयरमा बसेर जज गरेर हुन्छ क्या, त्योभन्दा एकदमै डिफ्रेन्ट हुनुहुन्छ होइन। अब इन्डस्ट्रीलाई केही राम्रो गरौँ भन्ने हुन्छ नि अब त्यो सोच भएको मान्छे हो। सो त्यही हो, कति तारिफ गर्नुभयो क्या।
सो यो मनदेखिको तारिफ होइन।
सो बेसिकली त्यही कुरा हो,
प्रियंका दिदीलाई चाहिँ यति सुन्दाखेरि यो जति पनि सुन्नुहुन्छ तपाईँले यताउता ट्रेन्ड सेटर भयो, यो भयो, त्यो हुन्छ नि, सुन्दाखेरि चाहिँ कस्तो लाग्छ, साँच्चै मैले चेन्ज लिएर आएको छु जस्तो फिल हुन्छ कि हुँदैन? कहिलेकाहीँ प्राउडीवाला त्यो फिल के?
होइन, त्यस्तो त हुँदैन, किनभने इन्टेन्सनली चाहिँ म छिर्ने बेलामा चाहिँ म यस्तो यस्तो गर्छु भनेर कहिले पनि गरेँ होइन। अभियसली मेरो लागि चाहिँ नेपाली फिल्म सिनलाई चाहिँ अलिकति गेम अप गर्न चाहिँ मन थियो पहिलादेखि, because म पनि एज एन एक्टर छिर्दाखेरि त्यो टाइममा, अब अहिले आएर त इन this 5 years, म आएको 5 इयर्स भएन, धेरै चेन्जेस भइसक्यो। तर इभन म आउँदाखेरि पनि एउटा रेस्पेक्टेबल प्रोफेसन ठानिँदैन थियो यसलाई। अहिले पनि धेरै घरमा ठानिँदैन होला होइन, तर युथहरूले लुकअप गर्ने आइकनहरू धेरै थिएन। जसलाई हेरे पनि घरबाट फ्यामिली मेम्बर्स, पेरेन्ट्सले छोराछोरीलाई नपठाउने environment, not just in films, fashion भयो, इभन म्युजिक भयो, डान्स, ड्रामा, थिएटर, एभ्रिवेयर नपठाउने या सकभर नगइदिए हुन्थ्यो, सकभर हबीमै राखेर चाहिँ डक्टर, इन्जिनियर, लयर, डेन्टिस्ट यस्तो यस्तोहरू बन्दै हुन्थ्यो भन्ने समाज छ नि त हाम्रो यो। सो त्यो चाहिँ एकदमै चेन्ज गर्न मन थियो पहिलादेखि चाहिँ कि हाम्रो यो फिल्डमा पनि रेस्पेक्ट छ, हाम्रो फिल्डमा पनि प्रेजेन्टेबल भएर आफूलाई राम्रो बनाएर रेस्पेक्ट अर्न गर्न सकिन्छ, आफ्नो ठाउँमा बसेर काम गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, इन्डस्ट्रीको लागि सोचेर राम्रो राम्रो टिमसँग काम गर्नु पऱ्यो भन्ने त्यो सोच चाहिँ लिएर आएको हो पहिला होइन। सो त्यसमै काम गरिरहेको छु कि अहिले पनि म, सो that अबको आउने जेनेरेसन्सले चाहिँ फिल्म इन्डस्ट्री हेर्दाखेरि सबैले छ्याछ्या थुथु नभनोस्, कोही कोही यस्तो पनि मान्छेहरू होस् कि ए होइन त त्यस्तो नराम्रो छैन, राम्रो छ, राम्रो गर्न सकिन्छ, राम्रो नाम बनाउन सकिन्छ भन्ने वेमा चाहिँ एउटा नाम बनाउन मन थियो मलाई। सो त्यसैले पनि होला म कन्सटेन्टली स्ट्रगल गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु कि हरेक वेबाट चाहिँ यो नेपाली इन्डस्ट्रीलाई अडियन्सको आँखाबाट हेर्दा चाहिँ वाह देखोस् के।
प्रियंका दिदीको चाहिँ कतिपय पहिले पहिले अलिकति हेर्दाखेरि चाहिँ यो ड्रेसकै कुरामा पनि कति चर्चा हुन्थ्यो, हजुरले कमेन्टहरू यो फेसबुक स्पेसली सोसियल साइटमा चाहिँ त्यो नराम्रो कमेन्ट आएर रिप्लाई दिएको त्यो के के पनि भइरहेको थियो होइन। एउटा चेन्जेस ल्याउने मान्छेलाई यो त अभियसली भइरहेको हुन्छ होइन। अब हाम्रो समाजै अलिकति छोटो लुगा लाउने बित्तिकै यो मान्छे नराम्रो हो कि भन्ने सोच्ने त्यो समाजमा हामी तपाईँले यस्तो त्यो चेन्जै ल्याउने पाराले अगाडि बढ्दाखेरि नराम्रो राम्रो कमेन्टहरू आउँदाखेरि कस्तो लाग्थ्यो त्यो बेला चाहिँ? भनौँ न सुरु सुरुमा चाहिँ जब तपाईँलाई यस्तो नराम्रो कमेन्टहरू गरिन्थ्यो भनौँ न फेसबुकमा अझ स्पेसली त्यो बेला चाहिँ
होइन, त्यो यस्तो लाइक एउटा कोट नै छ नि, चेन्ज is always painful भनेर। सो त्यो पेन चाहिँ आफूले लिन सक्नुपर्छ, otherwise you will never come out a winner. So विनरको रूपमा आउनको लागि जस्तो अब अहिले स्वस्तिमाले भने जस्तै मान्छेहरूले अहिले चाहिँ नेपाली फिल्म्स यो सोच्दाखेरि ओ यो ट्रेन्ड सेटर तपाईँले चेन्ज ल्यायो भनेर सोच्नुहुन्छ, त्यो लेभलमा हेर्नुहुन्छ भनेपछि मैले त्यतिखेरै अब हार मानेर ए होस् म सक्दिनँ म गर्दिनँ भनेर नगरेको थियो भए सायद त्यो कुरा कहिले पनि उठ्दैन पनि थियो होला होइन। तर एउटा पर्सिस्टेन्ट वेमा चाहिँ, किनभने मलाई थाहा थियो नि त नराम्रो गरेर होइन, खालि एउटा जुन प्रकारको फेसन, जुन प्रकारको एउटा सोबिजमा हामीले ग्लिट्स एन्ड ग्ल्यामर भन्छौँ, त्यही चिज चाहिँ नेपाली दर्शकले बलिउड र हलिउडमा हेर्दा चाहिँ पचाउने, तर नेपालमै आफ्नो नायिकाहरूले गर्दा चाहिँ नपचाउने थियो कि। त्यो अहिले पनि छ, त्यो ट्रेन्ड अझै पनि छ एकदम।
एकदम पोजेसिभ भएको होला क्या अडियन्सहरू,
त्यो आफ्नोलाई चाहिँ गाली गर्ने, बाहिरलाई चाहिँ वाह वाह गर्ने अहिले पनि छ कि, एकदमै छ।
माया गरे होला कि सायद।
माया हो त्यो पोजेसिभ भएको होला क्या अडियन्सहरू।
सो त्यो अझै पनि चेन्ज गर्नलाई दिनरात नै लागिरहेछौँ हामी। तर अहिले चाहिँ मलाई खुसी के कुरामा लाग्छ भने अझै धेरैजना हुनुहुन्छ क्या अहिले। सो अहिले मेरो इभेन्ट नहुँदा अरूहरूको इभेन्टमा पनि म कतिजना सबैजनाले मेहनत गरेको, एकदमै गाउनहरू बनाएको, प्रेमियरमा एकदम स्पेसल एफर्ट गरेको, इभन सानो सानो प्रेस रिलिज जस्तोमा पनि एफर्ट गरेको देख्दाखेरि चाहिँ बल्ल त अनि सो बिज वर्ड भन्दै सो बिज भन्दा ग्ल्यामर, ग्लिट्स एन्ड ग्ल्यामर भन्छ, अनि त्यो केही रहेन भने त रमाइलो भएन नि त।
सो त्यो ल्याउन जरुरी थियो र त्यो आइरहेछ। So it's a nice thing I think.
So यो कुरा त छँदैछ, फेसनको अलिकति कुरा गरौँ। रेडी हुन कति टाइम लाग्छ स्वस्तिमालाई ओभरअल कुनै पार्टी या कुनैमा?
डिपेन्ड्स। मलाई एकदमै हतार भइरहेछ, कहीँ जान हतार भइरहेछ भने म एकदम चाँडो पनि सकाउन सक्छु होइन। बट then अब if I have a time, enough time छ भने चाहिँ म मजाले आनन्दले गएर लाइक 2 आवर्स होइन अर 1 आवरमा म सकाउँछु। मलाई यत्तिकै हतार छ भने म 15 मिनटमा पनि म सकाइन सक्छु क्या रेडी हुनलाई। त्यही हो, डिपेन्ड्स।
केमा चाहिँ मेकअप गर्दा केमा ध्यान दिनुहुन्छ बेसी?
त्यस्तो मेकअप गर्न के ध्यान दिन्छ, ओभरअल सबै नै हो।
केमा चाहिँ ध्यान दियोस् जस्तो लाग्छ दिललाई चाहिँ?
होइन, म चाहिँ कहिले पनि एकदमै धेरै मेकअप चाहिँ गरेर हिँड्दिनँ होइन। I think तपाईँको बेस छैन, ऊ लाइट नै गर्छ उसले, उसको आइज र लिप्स हो उसले जहिले पनि मजाले गर्ने र त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
होइन, स्वस्तिमाले चाहिँ।
आइज र लिप्स चाहिँ मोस्ट एट्र्याक्टिभ फिचर्स हो जस्तो लाग्छ एउटा मान्छेको। लिप्सबाट बोल्छ, आँखाले एक्सप्रेस गर्छ नि त। सो त्यो कुराहरू चाहिँ म पनि धेरै जस्तो फ्री हुँदाखेरि फाउन्डेसनहरू केही पनि लाउँदिनँ कि, तर एउटा आइब्राउज र लिपस्टिक चाहिँ जहिले पनि लाएर हिँड्छु, त्यति चाहिँ गर्नै पर्छ जस्तो लाग्छ होइन। सो मान्छेहरूले त्यो एउटा भन्छ नि केटी मान्छे तयार हुन एकदम टाइम लाग्छ भनेर, त्यो मिथ मात्रै हो कि, खास लाग्दैन।
एक्ज्याक्टली।
म पनि कोही कोही बेला 10 मिनटमा पनि रेडी भएर निस्केको पनि छ होइन। र कोही कोही बेला टाइम भयो भने र त्यही जस्तो कुन प्रकारको पहिरन लाउँछ त्यसमा पनि भर पर्छ। त्यही अनुसारले कोही कोही बेला 10 मिनट्सदेखि 20 minutes, half an hour, 1 घन्टा 2 घन्टासम्म पनि लाग्न सक्छ। It depends on कहाँ जाने हो, कस्तो इभेन्ट हो, के अटायर लाउनु लाग्छ, त्यसमा पनि भर पर्छ कि। तर it's important I think.
Okay, पहिरनकै कुरा गरौँ। पहिरनमा एकदमै चासो भएको दुवैजना नायिका हाम्रो साथमा हुनुहुन्छ होइन। सो पहिरनको लागि चाहिँ कति खर्च गर्नुहुन्छ, कति टाइम खर्च गर्नुहुन्छ र समय पैसा पनि? अहिलेसम्म धेरै खर्च गरेको त्यस्तो कुनै छ?
ठ्याक्कै मलाई याद छैन अब यति नै भनेर। म त ऱ्यान्डम अब यस्तो डिजाइनर ड्रेसेसहरू सब महँगो सबैभन्दा त्यही नै हो। अब डिजाइनर ड्रेसेस चाहिँ अब हामीले युज गरिरहेको हुन्छ नि त, त्यस्तो किन्ने भन्दा पनि होइन, उहाँहरूले दिनुहुन्छ। सो त्यस्तो अब त्यही हो महँगो भनेको होइन, त्यस्तो त्यसमा धेरै खर्च हुँदैन। अब क्याजुअल ड्रेसेसहरू युज गर्ने हो, क्याजुअल ड्रेसेसहरू पनि अब कति अब आफूले इन्डोर्स गरिरहेको पनि हुन्छ नि त ब्रान्डहरूलाई सप्सहरूलाई इन्डोर्स गरिरहेको हुन्छ। सो त्यस्तो त्यस कुरा पनि धेरै खर्च हुँदैन नर्मल्ली।
अहिलेसम्म पकेटमा, आफ्नो पकेटबाट निकालेको कुनै याद छ त्यो पैसा धेरै
एक्ज्याक्टली यही भन्नु थाहा छैन, याद भएन मलाई त।
म चाहिँ अब अभियसली यहाँको अपियरेन्सेसहरूमा चाहिँ हामीसँग मेरो चाहिँ पहिलादेखिको कस्तो भयो भने यस्तो राम्रो कोलाबोरेसन भएको छ यहाँको लोकल डिजाइनर्सहरूसँग होइन। सो धेरैजना हुनुहुन्छ जसलाई चाहिँ म रेगुलरली लगाउँछु इभेन्ट्सहरूमा, जस्तो युबी थापा छ, स्वर्णिम राई छ, शुभेच्छा भरेल, आश्रिता भरेल क्रस रोड अपेरलको छ, त्यसपछि शिवाङ्गी उसको ड्रेसेसहरू लगाइरहेको हुन्छु। अनि त्यहाँबाट स्टोर्सहरूमा चाहिँ लिप्सी कलेक्सन भन्ने छ, लेन 88, त्यहाँबाट केडिए छ फेसन होम, त्यहाँबाट पिजेस कलेक्सन छ। सो यसरी कोलाबरेट गरेर लाउँदाखेरि चाहिँ usually they provide clothes for us होइन, we wear it अनि त्यही अनुसारले we give them credit. त्यो वेमा चाहिँ एउटा फेसन सेन्स पनि आफ्नो बिल्ड गर्दै अगाडि लाने, एट the same time चाहिँ आफूले युज गरेको क्लोथ्सहरूको रेकग्निसन पनि दिन्छ होइन। मैले म्याक्सिमम् सामान किन्ने भनेको मेरो एकदम एक्सपेन्सिभ भनेको मेरो मेकअप र मेरो सुज हो, किनभने हिल्सहरू चाहिँ म प्रायः यहाँ कहिले पनि किन्दिनँ। म चाहिँ एकदमै मलाई डिजाइनर क्लोथ्स त्यति बरु विश्वास लाग्दैन, तर डिजाइनर सुज चाहिँ there is a reason that they are expensive के, किन हामी हिल्स लाउने मान्छेहरू चाहिँ designer heels are always strong, त्यो जहीँ त्यहीँ पाट्टपुट्ट भाँच्ने हुँदैन, एकदम कम्फर्टेबल हुन्छ।
कम्फर्टेबल पनि, एकदमै कम्फर्टेबल पनि।
अनि तपाईँको जुन खुट्टाको साइज हो त्यही अनुसारको ठ्याक्कै फिट हुने खालेको हुन्छ क्या। सो मेरो चाहिँ most expensive buys every time I travel चाहिँ सुज एन्ड मेकअप हुन्छ मेरो चाहिँ।
अहिलेसम्म धेरै किनेको अलिक महँगो खालको?
मेरो त एकदमै it goes up, मैले त $300-400 को जुत्ता पनि किनेको छु हुन्छ नि, मेकअप पनि त्यस्तै हो, लाइक $400-500 सम्म इन्भेस्ट गरेर ब्याग्स सुज पनि किनेको छु सिङ्गल पेयर। सो त्यसमा चाहिँ माया लाग्दैन किनभने त्यो एकदमै लङ लास्टिङ हुन्छ। I still have जुत्ताहरू मेरो जुन मैले 2007-8 मा किनेको हिल्सहरू अहिलेसम्म पनि एकदम राम्रो स्टेटमा, एकदमै मजाले युजेबल स्टेटमा छ अहिलेसम्म पनि मेरो।
अहिलेसम्म त्यस्तो लुगाले धोका दिएको कुनै समय छ?
लुगाले धोका दिएको, लुगा पनि यस्तो हुन्छ अब
कहिलेकाहीँ त हुन्छ नि, हामीले लाएर घरबाट लाएर चाहिँ it's okay टाइपको हुन्छ, अनि फेरि बाहिर निस्केपछि अलिकति अनकम्फर्टेबल कता के भएको जस्तो कहिलेकाहीँ धोका दिइरहेको हुन्छ, त्यस्तो कुनै?
हुन्छ, अब कहिले पिनअप गर्नुपर्ने हुन्छ यताउता त्यस्तो
हुन्छ, कोही कोही बेला त म रेडी भएर निस्केर अनि बाहिर गएर अब घरमा एक तरिकाले अब मिररहरू हेऱ्यो अनि बाहिर गएर चाहिँ अरू कसैको मिररमा या पास भइरहेको बिल्डिङमा देखेर कस्तो नमन परेको जस्तो लागेर घर गएर चेन्ज पनि गरेको छु मैले एक दुईचोटि। त्यो I think हरेक केटीको लाइफमा हुन्छ कि त्यो हुन्छ।
त्यो हुन्छ। काहीँ न काहीँ अब के ड्रेसेसहरू टक्क मिलाएर गयो होइन, कहिले के नमिलिदिरहेको जस्तो फिल हुन्छ होइन, त पिनअप गर्नुपर्ने त्यस्तो हुन्छ।
सो कुनै कुनै त्यस्तो मुमेन्ट छ अहिले सेयर गर्न मिल्ने?
ठ्याक्क जस्तो स्पेसिफिक मोमेन्टै याद हुँदैन क्या, अब ठ्याक्क सोधेँ।
त्यस्तो स्पेसिफिकली त याद छैन, तर छ इन्स्टेन्सहरू चाहिँ छ, I'm sure.
अब धेरै जस्तो हामी सुटिङमा हुँदा हुन्छ यो कुरा चाहिँ होइन, सुटमा हुँदाखेरि चाहिँ कति कुराहरू त अब मेन्डअप गरेर लगाउनु पर्ने हुन्छ नि त, आफूलाई फिटिङ नभएको ड्रेस, स्पेसली मलाई त जुन पाइ त्यो ड्रेस फिटिङ पनि हुँदैन कि। सो अब फिटिङ बनाउँदा बनाउँदै अब निस्किन्छ कहिलेकाहीँ ड्रेसेसहरू, त्यो हुन्छ।
एकअर्काको कुरा गरौँ न। प्रियङ्का दिदीलाई चाहिँ स्वस्तिमाले के लगाएको सुहाउँछ जस्तो लाग्छ भनौँ न, के लगाएको मनपर्छ?
उसलाई चाहिँ यस्तै यस्तै गेटअपमा उसले जब यसरी लाइक स्पोर्ट्स सुज लाउँछ होइन, अनि उसले क्युट सर्ट्सहरू अनि क्युट क्रप टपहरू यस्तो अफ सोल्डरहरू लगाएर हिँड्दाखेरि चाहिँ एकदम क्युट देख्छ, किन ऊ एकदम सानो जिउको छ, पटिट छ नि त, त्यस्तोमा उसलाई एकदम बाउन्सी बब्ली एकदम क्युट देख्छ। मलाई चाहिँ उसले त्यस्तो लुगाहरू लगाएको मनपर्छ।
मेकअपमा
मेकअप उसको जहिले पनि एउटै हुन्छ। I have never seen her एकदमै हेभी मेकअप गरेको या एकदमै कम मेकअपै नगरेको देख्दिनँ। उसले जहिले पनि यस्तै हल्का बेस अनि मजाको गाजल र लिपस्टिक लाउँछ, मैले याद गरेसम्म उसलाई सुहाउँछ। ऊ पनि म जस्तै छ, धेरै डाङलाङ टुङलुङ कहिले पनि लाउँदैन, म पनि लाउँदिनँ होइन।
कहिले पनि
मेरो कहिले तपाईँले देख्नु हुँदैन, मेबी सुटहरूमा लाउनै पऱ्यो भने हो होइन, पर अदरवाइज म घडी लाउँछु, अदरवाइज त I never wear anything. She is just like me, उसले पनि केही लाउँदैन। सो ऊ सिम्पल भएर हिँड्न रुचाउँछ, उसलाई सुहाउँछ पनि I think.
Priyanka दिदीले चाहिँ मलाई जिन्स लगाएको होइन, because she has good thighs के, एकदम मलाई राम्रो, त्यस्तो ठुलो भद्दा पनि छैन, सानो थाइज पनि छैन। सो सर्ट्स अनि पछि हुन्छ नि बेसिकली मलाई जे लगाए पनि सुहाउने जिउ छ कि होइन। सो सर्ट्स ओरमा जिन्स हुन्छ नि, त्यो फिटिङ जिन्सहरू लगाएको मनपर्छ।
जिन्स लगाएको त्यति देखिँदैन।
होइन, लगाइरहेको हुन्छु, तर म जिन्स चाहिँ म क्याजुअली लाउँछु कि, जिन्स चाहिँ म क्याजुअली लाउँछु, किन जिन्स भन्ने बित्तिकै हामीले अटोमेटिकली क्याजुअल वेयरसँग एसोसिएट गर्छ, अनि क्याजुअल वेमा तिमीहरूलाई भेट्दैन, कसै तिमीहरूलाई भेट्दा जहिले पनि मलाई मनपर्छ, जहिले पनि केही न केही ओकेजनमा भेट्छ नि, त्यतिखेर चाहिँ अब अलिकति ड्रेसहरू यस्तो यस्तोहरू लाएर आइरहेको हुन्छ होइन।
तर I love jeans.
बट अदरवाइज म एकदमै jeans and T shirt girl हो। म एकदम जिन्स अनि माथि लुज भी नेक लाइक यो राउन्ड नेक टी सर्ट लगाएर अनि यस्तै sports shoes or like comfortable स्यान्डल्समा एकदम धेरै हिँड्छु म त्यसरी चाहिँ, क्याजुअली चाहिँ।
ओके, सो फेसनको कुरा पनि छ, त्यसो अलिकति सुटको कुरा जोडौँ। दुवैजनाले सँगै सुट कतिको गर्नुभयो, कतिवटा सिन, कतिवटा के छ दुवैजनाको?
हामी त एकदम छ रमाइलो सिन्सहरू र हुन्छ नि त्यो
धेरै छ।
सुटिङको बेलाको एक्सपिरियन्स गरौँ न। दि त पुरानो, हजुर नयाँ मेम्बर होइन, सो कस्तो भयो, कसरी कोअर्डिनेट गर्नुभयो, कस्तो भयो फर्स्ट टाइम सुट गर्दाखेरि चाहिँ प्रियङ्का दिदीसँग?
फर्स्ट सिनै हाम्रो कस्तो हेभी सिन थियो नि, याद छ हजुरलाई? फर्स्ट सिनै हामी दुईजना कस्तो हेभी सिन थियो क्या। सो एकदम कोअपरेट गर्नुभएको थियो होइन, ल गर राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अब कल गर्दा हाम्रो एकदम हेयर स्टाइलिस
उसको मैले कपाल पनि कर्ल गरिदिएको थिएँ, अनि ले अलिकति धोका दिएको अवस्था थियो होइन, एउटा कर्ल यता, एउटा कर्ल यता, एउटा कर्ल यता फर्किरहेको थियो उसको, अनि मैले खोइ मै गरिदिन्छु भनेर मैले उसको हेयर कर्ल गरिदिएको थिएँ।
कति कपाल पनि हेयरहरू गरिदिइराख्नुहुन्छ।
सो I think सुरुदेखि हाम्रो उसको र मेरो बिचमा चाहिँ कहिले पनि टेन्सन या ओ my God नयाँ एक्ट्रेस आएछ म त बोल्दिनँ, त्यस्तो कहिले भएन। She is always been like a sister, baby sister जस्तो हो मेरो होइन। सुरुदेखि कम्फर्टेबल, अनि हाम्रो फिल्ममा पनि एकदम राम्रो देखाएको छ केमिस्ट्री। I think because हामी अफ स्क्रिन पनि एकदमै मिल्यौँ, एकदम क्लोज भयौँ छिटै, त्यस्तो टाइमै लागेन कि।
तर हाम्रो केमिस्ट्री पनि मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ।
सो त्यो वेमा पनि
त्यो फर्स्ट टाइमको त्यो एक्सपिरियन्स हुन्छ नि, अब पहिले नै गरिसकेको, अब हुन्छ नि काम गरिसकेको मान्छे, अनि अब फर्स्ट टाइम फेरि त्यो टिममा क्लोज हुँदा जाँदाखेरि अब फेरि सुट अनि अलिकति अलिकति नर्भसनेस हुन्छ नि त फर्स्ट टाइम गर्दाखेरिको त्यो फिल चाहिँ स्वस्तिमाबाट मैले जान्न चाहेँ।
त्यस्तो अब नयाँ टिम भनेर नर्भसनेस नै त भएन होला होइन, तर अलिकति कन्सियस चाहिँ हुन्छ होला होइन।
एक दुई दिन चाहिँ भयो, सबैलाई हुन्छ, I think उसलाई पनि भयो होला त्यो, अब म अटाउँदिनँ कि जस्तो या को कस्तो छ थाहा हुँदैन नि त।
अन्त कन्सियस चाहिँ हुन्छ होइन, होइन त्यो चाहिँ हुन्छ होला। अब नर्भस भएर ला डराएर त बस्न अब जहिले गर्ने कामै यही हो होइन। जुन टिममा गए पनि सबैजना नयाँ नयाँ त भइहाल्छ, त्यो आफूले कोपअप गर्नुपर्ने कुरा, तर अलिअलि कन्सियस चाहिँ हुन्छ। नयाँ टिम सबैजना बोन्डिङ भइसकेको टिम अब आफू नयाँ जाँदाखेरि चाहिँ अलिकति कन्सियसनेस चाहिँ हुन्छ होला। बट then अब सबैजना यस्तो फ्रेन्डली, सबैजना यस्तो ओपन अप हुने होइन, सो त्यस पछि गएर आफै त्यो राम्रो हुँदै गयो क्या।
कुनै छ दुईजनाको एउटा सिन, कुनै रमाइलो पार्ट यहाँ भन्न मिल्ने खालको, खोल्न मिल्ने खालको, कुनै खोल्न मिल्ने मात्र?
मिल्दैन, मिल्छ जस्तो मलाई कुनै पनि लाग्दैन।
कुनै नि मिल्दैन जस्तो लाग्छ मलाई पनि लाग्छ।
सो भनेपछि एकदम सस्पेन्समा छ एकदम होइन, छक्क पन्जा रमाइलो भन्दा पनि सस्पेन्स मुभी भन्दा पनि अलि सुहाउँछ होला।
योपालि चाहिँ मलाई त्यस्तो लाग्छ।
भन्नाले अब अभियसली कमेडी आफ्नो ठाउँमा छ होइन, तर हँसाउनकै लागि कमेडी छैन कि यसपालि चाहिँ सिचुएसनल कमेडी हो।
सिचुएसनल कमेन्ट
सो त्यो दुईजनाले सँगै मिल्ने त छैन भनिसकेपछि एक एकजनाको गर्न त मिल्छ नि। स्वस्तिमाको तपाईँले, तपाईँको स्वस्तिमाले कुनै याद छ भने गर्न मिल्छ होला नि।
मेरो त अब ट्रेलरमा त देख्नु भएको छैन, उहाँको त अब ट्रेलरमा केही डायलग खुलाएको छैन भनेपछि मिल्छ होला सोच्नु न।
त्यो साइलेन्टवाला
त्यस्तो वाला क्या हजुरको।
यति हो, मलाई तपाईँले फिल्ममा एकचोटि पनि हाँसेको देख्नु हुँदैन,
भनिसकेपछि यही हाँसेको जति हाँस्ने यही हाँस्ने।
यही हो।
ल सो हामी लास्टमा जानुभन्दा अगाडि 6वटा स्टाइलमा, 5वटा स्टाइलमा, सो कसले कसरी हाँस्न सक्छ है त लास्टमा?
ओ my God, म त हाँस्न यति गाह्रो लाग्छ होइन। मलाई सबसे एक्टिङको सबसे हुन्छ नि डिफिकल्ट कुरा भनेको हाँस्नुलाई हो क्या। मलाई डबिङमा यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ हाँस्न, एकदम फेक हाँसो आउँछ क्या मेरो चाहिँ।
ल हाँस्थ्यो, 5वटा स्टाइलमा हाँस्थ्यो त।
भयो पाँचवटा।
ल।
भयो पाँचवटा।
सो मलाई एउटा त्यो खिकिकवाला हाँसो चाहिँ मलाई एकदमै, मलाई त्यो सुन्न मन थियो खासै, खिकी खिकिवाला
म चाहिँ बेलामा बेलामा मैले चाहिँ हाँस्छु कि बेला बेलामा,
त्यो भूतवाला हाँसो के हुन्छ नि अलिक खिकी खिकी,
चुडेलीवाला हाँसो यो चाहिँ।
मैले अझै भएन क्या त्यो टाइपको
7वटा भइसक्यो।
अन्त्यमा चाहिँ दर्शकको लागि।
प्लिज
अन्त्यमा चाहिँ अब हामी दुवैजनाको तर्फबाट होइन 1 2 3 ह्याप्पी दसैँ र फुलपातीको दिन असोज भन्नु पर्दैन, हामी आउँदैछौँ छक्का पन्जा लिएर र दसैँमा टिका लाए जस्तै हल हलमा पनि यहाँहरूको आशीर्वाद दिन आउँछौँ, यहाँहरूले साथ दिनुहुन्छ होला।
ह्याप्पी दसैँ। दसैँ असली गाह्रो भन्नु पर्दैन, आउँदैछौँ। र सिने पार्टीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
अनि यहाँ सबैजनालाई चाहिँ विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।
Happy Dashain,
Thank you.
हस्, thank you.
thank you.